नमस्कार, टिएनटी समाचारमा स्वागत छ। म एलिशा रियाल। कोरोना भाइरसका कारण विश्व यतिखेर आतंकित छ। चीनको वुहान क्षेत्रबाट फैलिएको कोरोना भाइरसलाई विश्वभर अहिलेसम्म 10,048 जनाको मृत्यु भएको छ। 2,45,000 बढीलाई कोरोना संक्रमण देखिएको छ। अहिलेसम्म 78,000 संक्रमणबाट निको भएर फर्किएका छन्। पछिल्लो समय कोरोनाले चीनमा भन्दा इटलीमा बढी मानिसको मृत्यु भएको छ। चीनमा हालसम्म 3,249 मानिसको मृत्यु भएकोमा इटलीमा 3,405 पुगेको छ। बिहिबार थप 427को ज्यान गएसँगै इटलीमा चीनभन्दा 157 बढीको ज्यान गएको हो। संक्रमितको संख्या भने इटालीमा भन्दा अझै चीनमा बढी छ। बिहिबार मात्र इटालीमा 5,332 कोरोनाको नयाँ बिरामी भेटिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चीनमा भने बितेको 24 घण्टामा मात्रै 3 जनाको ज्यान गएको छ। त्यसपछि सबैभन्दा बढी इरानमा देखिएको छ। इरानमा अहिलेसम्म 1,284 जनाको मृत्यु भइसकेको छ। स्पेनमा 831 जना, जर्मनीमा 54 जना, अमेरिकामा 218 जना, फ्रान्समा 372 जना, दक्षिण कोरियामा 54 जना, बेलायतमा 144 जना कोरोना भाइरसका कारण मृत्यु भएको छ। मार्च 12 तारिकदेखि इटलीमा मानिसहरूलाई बाहिर निस्कन लगाएको प्रतिबन्ध अब मार्चको अन्त्यसम्म नै लागू गरिने भनिएको छ। लगभग पुरै इटलीका मानिसहरूलाई घरभित्रै बस्न आदेश दिएको छ, तर त्यसको कदम चाल्दा पनि संक्रमण हुने र मृत्यु हुनेको संख्या बढी नै रहेको छ। चीनले बुधबार पहिलो पटक कुनै पनि नयाँ संक्रमण नभेटिएको जनायो, तर बाहिरबाट चीन भित्र नै 34 जनामा संक्रमण पाइयो। इटालीका सबै व्यापार व्यवसायहरू बन्द गरिएका छन् भने त्यहाँ मार्च 12 देखि नै देशभर सार्वजनिक भेलाहरू निषेध गरिएका छन्। त्यहाँ मानिसको जमघट रोक्न विद्यालय र विश्वविद्यालय, रेस्टुरेन्ट, मदिरालय र पसलहरू बन्द गरिएका छन्। प्रधानमन्त्री जुजेपे कोन्तेले देशको समय प्रणाली धराशायी हुनबाट रोक्न मानिसहरूलाई बाहिर ननिस्किन निषेध गरिएको अवधि थप गरिएको बताएका छन्। उनले एक पत्रकारसँगको कुराकानीमा निषेधहरू अन्त्य गरे पनि इटली छिट्टै पहिले जस्तो अवस्थामा फर्कन सक्ने अवस्थामा नरहेको बताए। उत्तरी इटलीका तिनैवटा क्षेत्र कोरोना भाइरसबाट अत्याधिक प्रभावित भएको एक अध्ययनले देखाएको छ। केही अध्ययनले इटालीका प्रभावित क्षेत्रहरूमा ठूलो संख्यामा ज्येष्ठ नागरिकहरू रहेको र उनीहरूसँगै ठूलो अनुपातमा 18 देखि 34 वर्ष उमेरको समूहका मानिस उनीहरूसँग घरमा बस्ने गरेको देखिएको छ। ताजा अपडेटका लागि हेर्दै गर्नुहोस् टिएनटी टिभी।